तम लै आया सँगै बस्ला बास, डोट्याली भाषा साहित्यको गरौँला विकास, डोट्याली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
पहाडका मान्स बर्ता खेतपातीका भर, पहाडका मान्स बर्ता खेतपातीका भर, सुरु होइगै रोपाइँ पन हमरा गाउँघर, सुरु होइगै रोपाइँ पन हमरा गाउँघर। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डमर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आज सोमबारकी बसाइ धेक्या, सोमबार हमले तमरा चिट्ठीपत्र वाचन गद्दे गरिराख्यौँ, तमनलाई थाहै छ। डोट्याली भाषाका कविता रे डोट्याली भाषाका गीति रचना वाचन हुन्या बसाइ रे डाको सुन्ने बसाइ सोमबारकी बसाइ आज हो। आज लै हमलाई भौती संगीले दूर दूरबठे भौती माया गरिबर निका निका मन छुन्या रचना लेखी पठाइराइछ। आजकी बसाइमा लै तमराई रचना वाचन गद्द्या हुँ, कार्यक्रम सकिन्ज्यासम्म मजासित रेडियो सुणी साथ दिया भन्न चाहनौ। ब्यालो नाइ गद्दा, भौती रचना वाचन गद्दु पड्ड्या छ धेक्या, तसो भया हुनाले ढोकाभीटका दार उगाड्डातिर लागौँ विज्ञापन रे सन्देशबठे। है त झा, खुदु खा खुदु, दखा, खुदु खा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नझानी ठौर गैथी, ठिक्क भएछ, दखा, खुदु खा खुदु।
छाड्ला दा, तोले भण्ण त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लागि हुँ बिप्पे बाटा, आब त तेराइ भण्या ठौर झनौ, बता मुन काँ हो झान?
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुने हो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
ए फत्वा, काँ है मुख नधोई हात अगुल्डो समाइबरे झान्ना रेको?
छाड बुवा खत्वा, तुइलै नजाण्या जसो क्याब गरन्छै। यी ऐला वर्ष पानी नपडिबर गडामुण धेकन्छै, गौँका बोट नभएबर भौती अनकाल पड्डा छ। तम हम त पाएबर किनबर लै खौला रे गाईगोरुनलाई कि है किनबर दिने? नान पारवानी गजालो चाल थ्यो रे तैमाइ आगो पलौन झान्ना र्यौ। पाछा पानी पडेबरे दाबा हुन्ना जाणै भ।
तुइ आगो पलौन्या नाइ रे पुराइ सामुदायिक वन जलौन्या है। इसा वर्ष आगो त माटोलै जलाइदिने हो। तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमाइ आगो फटौन नसक्या हजारौं रुख जलन्ना, हमरा वनमाइ भएका जंगली जनावरनको उठीबास होलो। यैपाली हमरा सामुदायिक वनका आम भेलाले पैल्ली बेर आगो लौन्यालाई रु 500, दोसर्यालै उसैले आगो लायाबरे रु 1500 रे तेसर्यालै उसैले आगो लायाबरे रु 5000 सम्म जरिवाना गद्दे निर्णय गरिराइछ। सबैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी।
श्रोता संगी, कार्यक्रम ढोकाभीटका दार उगाड्या विज्ञापन रे सन्देशबठे आब ब्यालो नाइ गद्दो धेक्या, तमरा चिट्ठी पत्र इथउथ पल्टौनातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 6 खटाली माइतघर भई हाल डडेलधुरा अजयमेरु गाउँपालिका 6 न्यौलीबठे जानकी अवस्थी पन्तजीले पठाया हो। उनले ढोकाभीटकी लेखा रुखो वचन बोल्लो हैन, बोल्या मन दुखन्छ शीर्षकमा खुबै मिठा गीत लेखी पठाइराइछ। उनरा गीत इसा छन्। मिठो वचन बोल्लु निको यै धरतीमा छन्ज्या, था हुनैन वचन छाडी बाइझानु छ कन्ज्या। कसैका मनमा ठेस नपुर्याउनु निको, गल्ती गद्या मान्सुनको अद्दु होइन सिको। रुखो वचन कोइजन बोल्या, बोल्या मन दुखन्छ, उपकारी गुणी मान्स हमेशा झुकन्छ। जाण्न्याखिलाइ अमूल्य छ वचनको भाउ लगै, रुखो वचन बनाइदिन्छ हियमा घाउ लगै। वचनको विशेषता हुन्छ अनेकौं थरीमा, वचनको घाउ मेटिनैन जिन्दगीभरिमा। कौवा बोल्लो रुखो वचन मिठो त जान्नैन, तबै त कौवाले बोल्या कोइ निको मान्नैन। वन पाखा कोइली बोल्या कान खोली सुन्नान, कौवा बोल्या पट्कनमा छि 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 भुन्नान। बोलीमा अमृत हुन्छ, बोलीमा विष हुन्छ, बोलीमा दया रे माया, बोलीमा रिस हुन्छ। बोलीमा नैतिकता हुन्छ, बोलीमा ज्ञान हुन्छ, बोलीमा चरित्र हुन्छ, बोलीमा ध्यान हुन्छ। बोलीमा शब्द रे आखर, बोलीमा गीत हुन्छ, बोलीमा दुश्मन हुन्छ, बोलीमा मित हुन्छ। तबै त बोल्ला है पैल्ली 2 मिनेट सोच्चु हो, मिठो वचन हृदयका कुना है खोज्जु हो। हातले सूर्यको किरण छेक्या काँ छेकिन्छ, वचनैमा मनुष्यको चरित्र धेकिन्छ। लाली गुराँस फुल्ल्या ठाउँमा प्याउली काँ फुलन्छे, वचनैले मनुष्यकी पहिचान खुलन्छे। वचनैले था हुनेछ मान्सकी औकात, रुखो वचन छुटाइदिन्छ मित्रताको साथ। बिरानोलै आफ्नोइ हो बनायाले मित्र, वचनमा लुक्याको हुन्छ मान्सको चरित्र। वचनैले मनुष्यलाई काँ सकिन्छ छल्लो, रिस माणी जिन्दगीमा कोइसित नजल्लो। मिठो वचन छानी बोल्ल्या उ सबैकी न्यारोइ, जो बोलन्छ मिठो वचन उ सबैको प्यारोइ। साथी संग्यौ सबैसित निकेरी बोल्दिया, मिठो वचन बोली आफ्नी पहिचान खोल्दिया। दुई दिनको मनुष्य चोला हो भणी बुझ्दिया, अर्खा धेकी सक्यासम्म निको लै सोच्दिया। सँगसित हिट्टु निको एकलोइ जना है, गट्टो सोच हटाइदिया आफ्ना मन है। वचनै हो सभ्यता रे संस्कारको खानी, बोल्ल्या गर्या जिन्दगीमा वचन छानी छानी। वचनले हान्याको घाउ त नै कभै मेटिनो, हृदयका कुना हुन्छ नै कभै भेटिनो, हृदयका कुना हुन्छ नै कभै भेटिनो। बोलीमा शब्द रे आखर, बोलीमा गीत हुन्छ, बोलीमा दुश्मन हुन्छ, बोलीमा मित हुन्छ। योइ बोली मान्सुनले गाल्दिने हुन्छ, योइ बोली मान्सुनले माया प्रेम गद्द्या बोली हुन्छ। जसरी कौवाले हमरा पट्कानमा का का गरन्ज्या धेक्या सबैलाई दिक्क लागन्छ, कौवालाई झट्ट है झट्ट ढुवा हाणिबर तैलाई दूर भगुने मन लागन्छ भण्या कोइलीले पट्कानमा अथवा वनतिरै गीत गाइबर धेक्या आफ्ना भाकामा कोइलीले कुहु कुहु गरन्ज्या सबैलाई सुन्ने मन लागन्छ। कोइलीको डाको मान्सलाई कति प्यारो लागन्छ, कौवाको डाको मान्सलाई कति गट्टो लागन्छ। इसैबठे लै हम बुझ्झु सक्कौँ बोलीको महत्व कति छ। इसै बोलीमा दाग हुने रहेछ, इसै बोलीमा माया प्रेम हुने रहेछ।
ये बोली, यसलाई कसरी प्रस्तुत गद्द सक्द्या, कसरी पस्किन सक्या भन्ने त्यो मान्सका हातमा हुने रैछ धेक्या। भौत मिठा शब्द थ्या। जानकी अवस्थी पन्तजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा रुखो वचन बोल्लो हैन, बोल्या मन दुखन्छ शीर्षकमा पहिली बेर उनले भौती मिठा शब्दमा, भौती मिठा शीर्षकमा उनले गीत लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 6 खटाली माइतघर भई हाल डडेलधुरा अजयमेरु गाउँपालिका 6 न्यौली कर्मघर बस्या संगी जानकी अवस्थी पन्तजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 टोणीखाँडबठे प्रतिष्ठित धामी समूहका सचिव प्रिय सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले ए कोरोना कब झाने है शीर्षकमा देउडा लोकलयमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीतलाई मुइ लोकलय देउडा भाकामा मुइ गौन्या प्रयास गद्दौ। ए कोरोना कब झाने है तुइ आफ्ना घर, ए कोरोना कब झाने है तुइ आफ्ना घर, कै बेला ब समाउन्या है नाइथि तेरो भर, नाइथि तेरो भर। नसोधी नभेदीबरे आउँछै सरासर, नसोधी नभेदीबरे आउँछै सरासर। सबैका छ मनमा ऐल तेरी सारी डर, तेरी सारी डर। भिडभाडै माणन्छै निको नबस्याले पर, भिडभाडै माणन्छै निको नबस्याले पर। मास्क नलाई हात नधोई भन्या है त मर, भन्या है त मर। कि भणाइ हो तेरी आजी घसामिसा गर, हे कि भणाइ हो तेरी आजी घसामिसा गर। तातो पानी नखाई काँस सबै तसाइ जर, सबै तसाइ जर। हल्द्या पानी जन खा कोइलै जी पायालै चर। हो हल्द्या पानी जन खा कोइलै जी पायालै चर। तेरी भणाइ तसी होली मेरो बिजु छर, मेरो बिजु छर। खानीपिनी केइ जन गर तम तसाइ झर। हे खानीपिनी केइ जन गर तम तसाइ झर। सोचिराख्या है जर फोडी कमौ थर थर, कमौ थर थर। भावनीले हाल्यो होरो केइ गरी नाइ तर। हो भावनीले हाल्यो होरो केइ गरी नाइ तर। तुइ भणलै कागज उडाइ गर्लो फरफर, गर्लो फरफर। तेरोइ सुच्यो नाइ हन्या हो होस गर्या तर। हे तेरोइ सुच्यो नाइ हन्या हो होस गर्या तर। तो हटौन्या कोसिस गद्दौ आब सस्ताइ दर, आब सस्ताइ दर। नाइ मान्या हुँ तेरो भण्यो कि छ तेरो कर। हो नाइ मान्या हुँ तेरो भण्यो कि छ तेरो कर। भौती होइग्या तु निकर्चा निझा भाजीबर, निझा भाजीबर। रक्षा गर्या तरासिग्या सबै नारी नर। हे रक्षा गर्या तरासिग्या सबै नारी नर। सबै मिली देउ देवतौ यो कोरोना हर, यो कोरोना हर। सबै मिली देउ देवतौ यो कोरोना हर, यो कोरोना हर।
हरिप्रसाद जोशीजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटलाई भौती माया गरिबर ए कोरोना कब झाने है शीर्षकमा देउडा लोकलयमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 टोणीखाँडका संगी प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यी चिट्ठी हमलाई बैतडी सिगास गाउँपालिका 2 गाजरी खुदाई नगरबठे घनश्याम भुलजीले पठाया हो। उनले ढोकाभीटकी लेखा आजि लागि कोरोनाकी आग मान्सकी भागाभाग शीर्षकमा भौती मिठा गीत लेखी पठाइराइछ। उनरा गीत लै सुण। कोरोना भाइरस भणी तैको नाम भयो, वन आगो लाग्या जानी सद्दो सद्दो गयो। कोइ विदेश, कोइ मद्रास, कोइ पन्जाब बम्बई, यै कोरोना बैरका लाग्दा फर्की आया जम्मै। कोइ बस्या 5 वर्ष देश, कोइ बस्या 6 महिना, नाता गोता टाढा भया कठै लाडिदैना। साबुन पानीले हात धोई बाद्दो पड्या मुख, 2 वर्ष भ्यो कोरोना आया आजि सबलाई दुःख। विश्वभरि फैलिरैछ कोरोनाकी आग, अकालैमा भौती ज्यान लायो आफ्ना भाग। काँसो लाग्या जरो आया ज्यानको आशा छैन, तसै ढली छटपटौना कठै लाडिदैन। नै त पौना दाह संस्कार, नै पानी दिन्या मान्स, धन कमौनाइ देश झाना उल्टो हुनो चान्स। साबुन पानीले हात धुन कोइलै जन छाड्या, मास्क लगाई नाकमुख छोपी कोरोनालाई ताड्या। सारा विश्व तराइस दियो कोरोना रोगले, लकडाउन भयो काम गद्दाकी मद्दान भोगले। सुरक्षित रनु सबै बसी आफ्ना घर, रक्षा गर्या देवी देउता हम छौँ तम्राई भर, रक्षा गर्या देवी देउता हम छौँ तम्राई भर। जब ठुल्ठुला डाक्टरुनकी नाइ चल्ली, वैज्ञानिकले ओखदो पत्तो लौन नाइ सक्का, छाड्डी बार आइबर मान्सुनले आजि रिटी घुमी वाइखै भण्या जसो धेक्या, रक्षा गर्या देवी देउता हम छौँ तम्राई भर। तो भन्ना बाहेक सायद कसैसित लै आब विकल्प नाइथि जसो लागन्छ। क्याकि दिनादिन कोरोना महामारी फैलिना फैलिना झन्ना छ। एक हिसाबले ऐल सरकारी तथ्याङ्कमा कोरोना थोक्काइ घट्या जसो धेकाया लै परीक्षणको दायरा बढाउने हो भने आजि भौत जसा मान्स जो हमरा गाउँघरमा रहेका सोझा साझा मान्स छन्, कैयौँ मान्स बिमारी होइर्यान। जति लै बिमारी होइर्यान उन कि भन्नान गाउँघरमा भण्या, है, इसो सर्दी काँसो त मलाई सदान लाग्दो थ्यो, इसो जर त मलाई सदान उनो थ्यो वर्ष वर्ष, ऐल यो कोरोना आयो भन्नान धेक्या। कोरोनाका लक्षण शरीरमा धेकिया लै मान्स परीक्षण गद्दाकी निम्ति लाज मान्ने एक किसिमको भा कोरोनाइ हो कि भणी मनमा डर तरास लिबर यो संसारी जरो हो भन्ने किसिमको एक मान्समा तसो किसिमको भावना छ। र गाउँघरमा तमाम मान्स बिमारी पड्ल्यान। वल्ला पल्ला घर, तल्ला मल्ला घर हेद्यौ भण्या मान्स बिमारी पड्ल्यान रे स्वास्थ्य जाँच नाइ गरौन्ना रे यो आगाकी जानी सल्किना सल्किना झन्ना छ, दुःखकी कुरडी हो। यैबठे बच्चाकी निम्ति हमले आफूले सतर्क भ्याबर मात्रै सम्भव छ। अब और विकल्प हमसित के नाइथि धेक्या। सरकारले गर्देलो भणबर हमले सरकारका मुन्डान खित्तु लै बेकार छ, क्याकि स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गर सरकारले भन्ना भन्नाइ हमले वास्ता नाइ गर्या रे अहिलेको यो अवस्था आयो, भयावहको अवस्था भण्या। भोलका दिन इसरी कनाइ कोरोना बड्डा बड्डा गयो, गाउँ समाजमा जसरी अहिले आगाकी जस्या फैलिन्ना छ, हरेक मान्स बिमारी पड्या भण्या मृत्यु दर लै बढलो। रे हुन त हमरा देशमा निका हुन्या मान्सको संख्या बढ्ता छ, तबलै हम आत्मविश्वास, हमरो आत्मबललाई दह्रो गरिबर कोरोनालाई जित्त सकौँ, त्यो आशा विश्वास लै हम गद्दौँ। तबलै सुरक्षित त सबैले हुनु पड्यो धेक्या। कोरोना जब बड्डा बड्डा झन्ना छ भण्या हमले आफ्नो सुरक्षा आफूले गद्दा बाहेक और विकल्प के नाइथि। अब गाउँघर कोरोना सल्किसकिरहेछ, जै गाउँ लै हेद्यौ मान्स बिमारी छन्, परीक्षणको दायरालाई यदि बढाउने हो भण्या भौत थपिन्यान आजि लै। ऐल परीक्षणको दायरा लै घट्टा छ, कोरोना घट्टार्या हो कि भन्ने एक किसिमको मान्समा तसो किसिमको भ्रम लै पड्डा छ, तसो नाइ हो। कोरोना आजि लै जसा तसो छ। यैबठे हम सब्बैले सुरक्षित रन पड्ड्या छ, समाजलाई सुरक्षित राख्दु पड्ड्या छ। मौ कपिला छ, सब्बैले बच्चु पड्ड्या छ, एकअर्कालाई बचुन पड्ड्या छ।
तबैकी लेखा सबैले ख्याल गद्दु पड्डे बेला छ। घनश्याम भुलजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा आजी लागि कोरोनाकी आग मान्सकी भागाभाग शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी सिगास गाउँपालिका 2 गाजरी खुदाईनगरका संगी घनश्याम भुलजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनी बठे रमेश भण्डारी आँसुजीले पठाया। उनले ढोकाभीटकी लेखा अमृत सोच्याको जीवन लाग्दो पस्यो विष शीर्षकमा खुबै मिठा गीत लेखी पठाइराइछ। उनरा गीत इसा छन्। कै वन लायाका गाजे काँ गया सरखान, कि सोच्याकी जिन्दगीमा के भयो गरखान। काँ रोप्या फूलको ब्यान्नो काँ कोपिला फुल्यो, काँ झान सोच्याको जीवन कै हडब डुल्यो। कैले होला मलजल हाली बगैँचा पाल्याको, यै मन नपाइन्या चिज क्याइ सुर्ता हाल्याको। आजभोल गोठालो को छ भैँसी चर्न्या रोल, भावनीको सुख पाउन कति छियो मोल। सबैकी चरन्या वन मखीलाई सरु भई, जिन्दगी दुश्मन भइगई इत्तिकी मरु भई। जति निको बाँचबु राउज उति निको वन, दुखैमा बैरन्या थिया मान्या भया मन। काँको बाटो मन पड्डो हो, कै बटा हो झानो, भाग्यमा कर्कलो आथे मन भन्नो खिर खानो। मन लाग्दा रोयाका बेला क्या आउँस आयैन, गर्भैमा दुखारी भया धरती सुख पाएन। बगन्या खोलाको पानी भ्वाँ लाग्याको सेरो, अभाग्य करम मेरो जिउनु भयो फेरो। राई चडो भुरभुरी खेल्लो पानीका खल्डामा, बगबग अरी दुखाइ झानो परान कल्जामा। लेक धुरा चढ्न सक्न्या ओर्लेलाकी माल, दुनियाँकी हाँसो भ्यो जीवन धन्य मायाजाल। मेरो पन भाग लाग्यो कि, कि तेरोइ बाप्ती हो, भण भावी खुसीका मेचेइ यो चाल खेल के हो? तेरो मात्रै राज हो कि हामी चाइनैन कि, अधिकार हुनैन कि, बोल्न पाइनैन कि? भावीसित माथा लेर गद्दु हो कि साझा, कि आफै पाइन्या हो कि बैस ढल्क्या पाछा? कि व्रत बसनु हो कि, कि जाण्यो गद्दु हो, कबसम्म सुखी किलाई भुक्तेर मद्दु हो? बर्खा भेल चौबिस्या घट्ट फेदडो नाच्चैन, नपाइन्यामा सुर्ता पडे परान बाँच्चैन। मुखैनी कालिका छाल मुपानीकी तिस, अमृत सोच्याको जीवन लाग्दो पस्यो विष, अमृत सोच्याको जीवन लाग्दो पस्यो विष। रमेश भण्डारी आँसुजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा अमृत सोच्याको जीवन लाग्दो पस्यो विष शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनीका संगी रमेश भण्डारी आँसुजीका गीत पाछा बैतडी पाटन नगरपालिका 2 बिनोडाका 66 वर्षीय वृद्ध आमा जानकी पन्तका डाकामी रहेको यो भौती मिठो ठाडी भाका सुणा रे तैपाछा थोक्काइ बेर स्याबिस्या लै गर्ला।
छैन बडाइ साइ गरिन्छ, बडाइ साइ गरिन्छ। आफ्नो करम छैन, आफ्नो करम छैन। छैन दिन्या कति दिन्छ, दिन्या कति दिन्छ। भात खानालाई पात पाएन, भात खानालाई पात पाएन। हेनो सालबाडी डुलेर, सालबाडी डुलेर। उमेर गया था पाएन, उमेर गया था पाएन। हेनो बाउल्याइ काम बुलेर, बाउल्याइ काम बुलेर।
पान खान्छ भोटैको राजा, पान खान्छ भोटैको राजा। यी राजा सिगरेट खान्छ देशी, सिगरेट खान्छ देशी। मुन आछ बैरीका जसो, मुन आछ बैरीका जसो। जसो कुराइदिन्छ लेसी, कुराइदिन्छ लेसी। काटा काटा पलुइ आउँछ, काटा काटा पलुइ आउँछ। आउँछ खोलीको गगुन, खोलीको गगुन। काँबर आइजा बाबा, काँबर आइजा बाबा। बाबा काँ आइजा बुन, काँ आइजा बुन।
है त झा, खुदु खा खुदु, दखा खुदु खा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नजानी ठौर गैथी, ठिक्क भएछ, दखा खुदु खा खुदु।
छाड्ला दा, तोले भण्ण त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लागि हुँ बिप्पे बाटा, आब त तेराइ भण्या ठौर झन बतामुन काँ हुँ झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुन्यो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
ए फत्वा, काँ है मुख नधोई हात अगुल्डो समाइबरे झान्ना रेको?
छाड बुवा खत्वा, तुइलै नजाण्या जसो क्याब गरन्छै। यी ऐला वर्ष पानी नपडिबर गडामुण धेकन्छै, गौँका बोट नभएबर भौती अनकाल पड्डा छ। तम हम त पाएबर किनबर लै खौला रे गाईगोरुनलाई कि है किनबर दिन्या? नान पारवानी गजालो चाल थ्यो रे तैमाइ आगो पलौन झान्ना र्यौ। पाछा पानी पडेबरे दाबा हुन्ना जाणै ब।
तुइ आगो पलौन्या नाइ रे पुराइ सामुदायिक वन जलौन्या है। इसा वर्ष आगो त माटोलै जलाइदिन्या हो। तेरा गजाला घासा लोपले सबै वन जलिबरे भौती क्षति हुन्या हो। समयमाइ आगो फटौन नसक्या हजारौं रुख जलन्ना, हमरा वनमाइ भएका जंगली जनावरनको उठीबास होलो। यैपाली हमरा सामुदायिक वनका आम भेलाले पैल्ली बेर आगो लौन्यालाई रु 500, दोसर्यालै उसैले आगो लायाबरे रु 1500 रे तेसर्यालै उसैले आगो लायाबरे रु 5000 सम्म जरिवाना गद्दे निर्णय गरिराइछ। सबैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। श्रोता संगी, ये थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। तसरी कार्यक्रम ढोकाभीटलाई तमले युट्युबका माध्यमबठे लै सुन्न सक्द्यौ। आज तमरा चिट्ठीपत्र वाचन गद्द्या बसाइ भया हुनाले तमरा चिट्ठीपत्र वाचन गद्दार्यौं, बाँकी संगीका चिट्ठीपत्र वाचन गद्दातिर लागिझनौ। मेरा हातमा यो चिट्ठी पुगिरैछ। यो चिट्ठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराबठे धनीराम गिरीजीले पठाया हो। उनले कति भयो नेताज्यू अषाढको घसाड शीर्षकमा खुबै मिठा गीत लेखी पठाइराइछ। लौ सुण पै उनरा गीत। उइ हो मैना कपल्काउन्या लपेट्टो पाइन्या, वर्ष दिनका आधा भोका पेटभरि खाइन्या। योजना फरफारक हुन्या उइपानीका भेल, कि भए अषाढ बजेट मिलाई खान्या खेल। कर्मचारी मिलाइदियो साइडतिर खटायो, गरिबलाई झिक्क दुःख क्वान्टिटी घटायो। तम्कीलाई अषाढको मैना जुवाको दाउ भयो, थन्क्याई राख्याको पितल सुनको भाउ भयो। देश गरिब हुन्या झिक्क तमरी गराइले हो, सिमाना पिल्लर साद्या तब त पराइले हो। एकै लै गतिला नाइ भ्या सबै भया रग्वा, हुन खानी भड्ज्यूकी भाड खाइठौरका हग्वा। नेताको ने धेक्या लगै आब लागन्छे रिस, दुई बीस काटेकी पन बन्न लाग्या मिस। गालामा गर्धन फुट्या भुँडी भई अग्गास, 3 वर्षैमा कसैले त गरिहाल्यो नाश। उसैमा संघीयता आयो, देशै भयो घाँडो, नेता गया बासमतीमाइ जनताइ घोका फाँडो। इतिका छड्यौला साँड कसेरी पाल्लु हो, एकै घुच्चो साँझ बिहान घाँस काहै हाल्लु हो। 5 वर्ष बिगडे बानी पछा कि गरला, ऐल सीमा नबचाया कालीपारी तरला। आबका चुनाउका बेला भोट माग्दाइ जुटला, बटी रया तै है ठुला पदमाइ उठला। उसैमा कोरोना आयो तम्की भयो सजि, ऐल त गजेन्द्र भया उइ बेलाका गजी। कोरोनामा खर्च भयो भन्नाकी भइगयो, समायो रुप्याका पुला भितर लैगयो। तम्कीलाई कोरोना आउनु और और लैया, वडाइका सदस्य पन प्रधानमन्त्री भइग्या। कसैलाई सत्ताको लोभ, कसैकी धन पडे, तमरा नाटक हेरे नरुवाकी मन पडे। सकलो देशको सीमा नगर्याले होस, एकअर्कालाई पछा पछा दिनाइ रला दोष, एकअर्कालाई पछा पछा दिनाइ रला दोष। कठै लाडी। कति भयो नेताज्यू अषाढको घसाड। जबलै ठिक्क अषाढको महिना उन सुरु भयो, पोइ योजनाका पछा दौड्डे धेक्या। भौत जसा योजना त अषाढ उने उने बेलामा योजना पड्डान रे तन योजना कसेरी सकन्ना, अब सब्बैले जान्ने कुरो छ। तमम सब्बैले धेकिराख्यौ योजना कसेरी फरफारक हुन्नार्यान गाउँघरमा, अषाढे विकास कसो छ। अषाढको घसाड भणन्ज्या अब शीर्षक यो बडा रमाइलो शीर्षक हालिलाइछ धनीराम गिरीजीले। जे ऐल हुन्ना छ तसोइ किसिमको प्रसंग उनले उठाइराइथ्यो। यो बानी नेतानकी बडा बिगडी धेक्या, हरेक चिजमा भ्रष्टाचार छ। कोरोना महामारीको न्याउरो रे उइपाछा के हुन्ना छ, कसो हुन्ना छ, यही वार्ता मुइलै नाइ भन्नु। भूकम्प आयो देशमा 72 सालमा, भूकम्पले भौत खायो। तैपाछा अहिले यो कोरोना आयो, कोरोनाका नाउँमा अब कक्कैले खायो धेक्या, कोरोनामा तति खर्च नहुनु पड्डे, जनताले जान्ने कुरा छ यी लै। भौत अन्याय अत्याचार होइरैछ हमरा देशमा, समाजमा एक किसिमको सन्देश फैलाउने खालका रचना पछिल्ला दिनमा सन्देश दिने खालका रचना लेखबर पठाउन आइरहन हमरा संगीले। भौत खुसी लागन्छ इसा किसिमका रचना वाचन गरन्ज्या, सुन्नेलाई लै आनन्द हुन्छ। धनीराम गिरीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। कति भयो नेताज्यू अषाढको घसाड? यो नेतानलाई सोध्दै पड्ड्या प्रश्न लै थ्यो। भौती भौती धन्यवाद दिया। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराका संगी धनीराम गिरीजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 मानिका खान तिलकुडाबठे नयन सिंह बिष्ट संगीत प्रेमीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा दुखी भ्यो संसार शीर्षकमा खुबै मिठा गीत लेखी पठाइराइछ। लौ सुण पै उनरा गीत। तुइ कोरोना शत्रु रैछै दुखी भ्यो संसार, कति पड्या तेरा फेला पडी हाहाकार। ठुल्ठुला डाक्टर लाग्र्यान हरेस खन्ना र्यान, अकालैमा दिन दिनै भौती झन्ना र्यान। बैरी रैछै तुइ कोरोना दुनियाँको काल भयो, डर पडी संसारी सबै ऐलको साल भयो। मान्सुन जाँका ताइँ रया महामारीकी डर, हे दैव गर्दिया रक्षा तमरोइ छ भर। हे बैरी कोरोना बैरी फर्की फर्की आउँछै, दुनियाँकी फुलबाडीका फुल टिपी सजाउँछै। बालक रे बालानकी दैव ऐल साल, रक्षा गर्या इष्टदेव जन लागौ काल। कै रुवा डाकुले जसा जन लागै कोरोना, बाँची रहुन् हे विधाता सबै उबहना। कोइ युरोप कोइ त खाडी यै देशका चेला, जन पड्या विदेशका भायौ सत्तुरका फेला। इजा बाबा घर बसे चेलानको शोक, न लाग्दी रातमा निन न त लाग्दी भोक। जन्मभूमि घर सम्झे चेला लै रुनान, घर आउन नपायाले एकलाइ रुनान। लैझानै तुइ काल बैरी मु लैझा भन्यालाई, बुढी बर थला बस्या भटभट कन्यालाई। कोरोनाको न्यौरो गरी तै बालाई लैझान्छै, तै बालाई लैझान्छै, नै धेकिन्या नै सुणिन्या तुइ कसेरी खान्छै। हराइझा कोरोना बैरी नयाँ फूल फुल्ल दे, दुनियाँकी फूलबाडीमा निकेरी डुल्ल दे। धनमातरी बैजनाथ गद्दौ नमस्कार, कोरोना हराउन्या प्रभु होइझाउ चमत्कार, कोरोना हराउन्या प्रभु होइझाउ चमत्कार। कोरोना महामारीका चपेटामा जतिलै हमरा दिदीबहिनी, दाजुभाइ, बज्या बज्यै, काका काकी, फुपू पुसाइँ, कैंसी कुस्बौ जतिलै हमरा धेक्या हमरा अडोसी पडोसी, हमरा मित्र, हमरा शुभचिन्तक जतिलै यै बेला कोरोनाको चपेटमा पडिबर धेक्या बिमारी होइर्यान, सब्बैको शीघ्र स्वास्थ्य लाभको कामना गद्द चाहनौ। ढोकाभीटकी मौजौकी तिर है झट्ट है झट्ट तमुनले निको भएको खबर हमले सुन्न पौँ कार्यक्रम ढोकाभीटका माध्यमबठे। सब्बैका स्वास्थ्यमा सोच्ची होइजौ, सब्बैका घरकी मौजौ निका होइजौन, सुकेरा होइजौन, यो हमरो कामना छ। कोरोना महामारीबठे बच्चाकी निम्ति सब्बैले सुरक्षाका उपाय अपनाया लै भन्न चाहनौ। नयन सिंह बिष्ट संगीत प्रेमीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। उनले लै धेक्या ढोकाभीटकी लेखा दुखी भ्यो संसार शीर्षकमा भौती मिठा मन छुने गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 मानिका खान तिलकुडाका संगी नयन सिंह बिष्ट संगीत प्रेमीजीका गीतसित अब छुट्टीबर झन पड्डे बेला भइयो धेक्या। पल्ला खण्डबठे डम्बरजी आफ्ना रुप्स्या हात हलाइबर समय सकिया हो, निझन पड्यो दुये छुट्टिनु भन्नार्यान। तमुनले इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभीटलाई भौती माया गरिबर दूर दूरबठे निका निका मन छुन्या चेतनामूलक रचना लेखी पठाइदिया, तम सब्बै संगीलाई लै हृदयका माझबठे मुरीका मुरी धन्यवाद दिया। कार्यक्रम ढोकाभीटलाई सम्झिदियो भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुर्दुरी गरिदियो पल्ला खण्डका मित्र डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार गायक रमेश धामी रे रेखा जोशीले गाएको भौती मिठो देउडा गीत वन पाखा न्याउली बासली, भौत मिठो देउडा गीत छ। आजभोलको समय सान्दर्भिक गीत लै छ। यो देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनलाई निझनौ। तम भण्या निकेरी खाया, निकेरी सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
पल्टनको रनो खानु वन पाखा न्याउली बासली।
पल्टनको रनो खानु वन पाखा न्याउली बासली।
बमगोलीको साथ, ये मेरी प्यारी सोमराई लागली।
बमगोलीको साथ, ये मेरी प्यारी सोमराई लागली।
घरकी सम्झ्याका बेला वन पाखा न्याउली बासली।
घरकी सम्झ्याका बेला वन पाखा न्याउली बासली।
काझाउ काली रात, ये मेरी प्यारी सोमराई लागली।
काझाउ काली रात, ये मेरी प्यारी सोमराई लागली।
ठौर छ प्यारा ड्युटी वन पाखा न्याउली बासली।
कसो छ पगात ए मेरा प्यारा सौराइला गली।
ए कसो छ पगात ए मेरा प्यारा सौराइला गली।
कहिले फर्की आउँछौ प्यारा वन पाखा न्याउली बासली।
कहिले फर्की आउँछौ प्यारा वन पाखा न्याउली बासली।
कहिले झौलो साथ ए मेरा प्यारा सौराइला गली।
कहिले झौलो साथ ए मेरा प्यारा सौराइला गली।
कहिले झौलो साथ ए मेरा प्यारा सौराइला गली।
कहिले पूर्व कहिले पश्चिम वन पाखा न्याउली बासली।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास, विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
पहाडका मान्स बर्ता खेतपातीका भर, पहाडका मान्स बर्ता खेतपातीका भर, सुरु होइगै रोपाइँ पन हमरा गाउँघर, सुरु होइगै रोपाइँ पन हमरा गाउँघर। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डमर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आज सोमबारकी बसाइ धेक्या, सोमबार हमले तमरा चिट्ठीपत्र वाचन गद्दे गरिराख्यौं, तमनलाई थाहै छ। डोट्याली भाषाका कविता रे डोट्याली भाषाका गीति रचना वाचन हुन्या बसाइ रे डाको सुन्न्या बसाइ सोमबारकी बसाइ आज हो। आज लै हमलाई भौती संगीले दूर दूरबठे भौती माया गरिबर निका निका मन छुन्या रचना लेखी पठाइराइछ। आजकी बसाइमा लै तमराई रचना वाचन गद्द्या हुँ। कार्यक्रम सकिन्ज्यासम्म मजासित रेडियो सुणी साथ दिया भन्न चाहनौ। ब्यालो नाइ गद्दा, भौती रचना वाचन गद्दु पड्ड्या छ धेक्या, तसो भया हुनाले ढोकाभीटका दार उगाड्डातिर लागौँ विज्ञापन रे सन्देशबठे। है द झा, खुदु खा खुदु, द खा, खुदु खा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नजानी ठौर गैथी ठिक्क भएछ, द खा खुदु खा खुदु।
छाड्ला दा, तोले भण्ण त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लागि हुँ बिप्पे बाटा, आब त तेराइ भण्या ठौर झन बतामुन काँ हुँ झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुन्या हो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
ए फत्वा, काँ है मुख नधोई हात अगुल्डो समाइबरे झान्ना रेको?
छाड बुवा खत्वा, तुइ लै नजाण्या जसो क्याब गरन्छै। यी ऐला वर्ष पानी नपडिबर गडामुण धेकन्छै, गौँका बोट नभएबर भौती अनकाल पड्डा छ। तम हम त पाएबर किनबर लै खौला रे गाईगोरुनलाई कि है किनबर दिन्या? नान पारवानी गजालो चाल थ्यो रे तैमाइ आगो पलौन झान्नार्यौ। पाछा पानी पडेबरे दाबा हुन्ना जाणैब।
तुइ आगो पलौन्या नाइ रे पुराइ सामुदायिक वन जलौन्या है। इसा वर्ष आगो त माटो लै जलाइदिने हो। तेरा गजाला घासा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमाइ आगो फटौन नसक्या हजारौं रुख जलन्ना, हमरा वनमाइ भएका जंगली जनावरनको उठीबास होलो। यैपाली हमरा सामुदायिक वनका आम भेलाले पैल्ली बेर आगो लौन्यालाई रु 500, दोसर्यालै उसैले आगो लायाबरे रु 1500 रे तेसर्यालै उसैले आगो लायाबरे रु 5000 सम्म जरिवाना गद्दे निर्णय गरिराइछ। सबैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। श्रोता संगी, कार्यक्रम ढोकाभीटका दार उगाड्या विज्ञापन रे सन्देशबठे आब ब्यालो नाइ गद्दो धेक्या, तमरा चिट्ठी पत्र इथउथ पल्टौनातिर लागिझनौ। आजकी यो पहिली